नमस्ते, म डाक्टर प्रचण्ड गौतम, भिजन आँखा अस्पताल, नेपालगञ्ज। आज हामी आँखाको समस्याको बारेमा कुरा गर्छौँ। त्यो हो आँखामा मासु पलाउने यानि कि टेरिजियम। टेरिजियम किन हुन्छ, कसलाई हुन्छ र यसको लक्षण के हो र उपचार के हो, आज हामी यसको बारेमा सामान्य कुरा गर्नेछौँ। टेरिजियम किन हुन्छ त? टेरिजियम किन हुन्छ भन्ने बेलामा यो कुरा थाहा पाउनलाई हामीले आँखाको एउटा स्ट्रक्चरको बारेमा थाहा पाउनुपर्ने हुन्छ। आँखामा दुईटा भाग हुन्छ, सेतो भाग र त्यसको माथि हुन्छ पातलो झिल्ली। सेतो भाग भनेको स्क्लेरा, त्यो माथिको पातलो झिल्ली भनेको कन्जङ्टाइभा र अर्को भाग हुन्छ कालो भाग र त्यसमा पनि ट्रान्सपारेन्ट लेयर हुन्छ जसलाई हामी कर्निया भन्दछौँ र त्यसको बिचमा हुन्छ लिम्बस। लिम्बसमा के हुन्छ? लिम्बसमा हुन्छ लिम्बल स्टेम सेल्सहरू। लिम्बल स्टेम सेल्सहरूले के काम गर्छ भने त्यो सेतो भागको पारदर्शी झिल्ली कन्जङ्टाइभालाई कर्नियामाथि आउन दिँदैन, नानीमाथि आउन दिँदैन, जसले गर्दा हामीहरूको ट्रान्सप्यारेन्सी मेन्टेन भइरहेको हुन्छ। र कुनै कारणले गर्दा त्यो लिम्बल स्टेम सेल ड्यामेज हुन गयो भने जो कन्जङ्टाइभा हो, सेतो भागको हो, सेतो भागको कन्जङ्टाइभा त्यो कर्नियामाथि कालो नानीमाथि आउन सुरु गर्छ र त्यसलाई हामीले टेरिजियम भन्दछौँ, यानि कि आँखामा मासु पलाएको भन्दछौँ। अब किन मासु त्यो स्टेम सेल ड्यामेज हुन्छ त? हामी जो मान्छे सूर्यको विकिरणमा अल्ट्राभायोलेट रेज यानि कि ब्लू रेज, अल्ट्राभायोलेट रेजमा हामीहरू जो मान्छे धेरै कन्ट्याक्टमा आउँछ, यानि कि बाहिर काम गर्ने मान्छेहरू जो प्राय पुरुष हुने गर्दछन्। अर्को भनेको ह्युमिडिटी, डस्टी एरियामा बस्ने मान्छेहरू र हेरिडिटी। यो कारणले गर्दा के हुन्छ, स्टेम सेलहरू ड्यामेज हुन जान्छ र हाम्रो सेतो भागमा रहेको पारदर्शी झिल्ली कन्जङ्टाइभा नानीमाथि आउन सुरु गर्छ र हामी त्यसलाई टेरिजियम भन्ने गर्छौँ। अब त आयो यसको लक्षणहरू। यसको लक्षणमा आँखा पोल्ने, बिजाउने, रातो हुने। यो आँखा पोल्ने, बिजाउने, रातो हुने हुन्छ प्रायः जसोलाई यति नै लक्षणहरू हुने गर्छ। र हामीहरूले के भन्छ, कसै कसैलाई एकदमै धेरै बढ्यो भने दृष्टि कम हुँदै जाने हुन्छ, दृष्टि कम हुँदै जान्छ। कसै कसैलाई एउटा चिज दुईटा पनि देखिन सक्छ र आँखा तेर्सो हुन सक्छ एकदम ठुलो छ भने। यो दुई प्रकारको हुन्छ, एउटा रिग्रेसिभ यानि कि जो जहाँ छ त्यति नै रहन सक्छ र अर्को हुन्छ प्रोग्रेसिभ र यो बढ्न सक्छ। जो रिग्रेसिभ हुन्छ यसमा कुनै पनि औषधि हालेर हामीहरूले यसलाई हटाउन भने सक्दैनौँ। जो रिग्रेसिभ हुन्छ तिनीहरूको लागि हामीहरूले घरमा सामान्य दुई चारवटा कुरामा ध्यान दियौँ भने यसलाई हामीले बढ्न नदिनबाट मद्दत गर्न सक्छौँ। जस्तै बाहिर निस्किने बेलामा ह्याट यानि कि टोपी लगाएर निस्किने, जसले गर्दा सूर्यको विकिरण सिधै हाम्रो आँखामा पर्न सक्दैन। र अर्को भनेको हामीहरूले सनग्लास लगाउने, अल्ट्राभायोलेट रेजहरू ब्लक गर्ने ग्लासहरू आउँछ, अलि महँगो हुन्छ तर त्यो ग्लास लगाउन सकिन्छ। नत्र भने साधारण सनग्लासेसहरू लगाएर बाहिर निस्किने बानी गर्नुभयो भने के हुन्छ त, त्यसले एक त सूर्यको विकिरणलाई पनि रोक्ने भयो अलिअलि र अर्को हाम्रो डस्टहरू र हावा धुलोहरूबाट बचाउने भयो। र तेस्रो यदि बिजाइहाल्यो, बिजाउने पोल्ने त्यस्तो छ भने एउटा साधारण लुब्रिकेटिङ यानि कि आर्टिफिसियल टियर, कृत्रिम आँसु बजारमा पाइन्छ, त्यो लिएर दिनमा एक दुई तिन पटक राख्न सकिन्छ। यो त भयो मेडिकल ट्रिटमेन्ट। अब अर्को भएको अपरेसन। हरेक मासु पलाएको हरेक टेरिजियमलाई अपरेसन गर्नु पर्दैन। अपरेसन कति बेला गर्ने त भनिसकेपछि यदि यसले दृष्टिमा असर गरेको छ भने, दृष्टि कम हुँदै गएको छ, यसले दुई तरिकाबाट दृष्टिलाई कमजोर गर्न सक्छ। एउटा त यसले त्यो सेत कर्नियालाई थिचेर पावरको ग्लास लगाउन सक्छ। अर्को धेरै बढ्दै गएर नानीमा लाइट, सूर्यको प्रकाश लाइटलाई आँखाभित्र रेटिनामा जान दिँदैन, ब्लक गरिदिन्छ। त्यति बेलामा दुई प्रकारले यसले दृष्टि कमजोर गराउन सक्छ, त्यति बेलामा अपरेसन गर्ने। अर्को एउटा चिज दुईवटा देखिएको छ भने अपरेसन गर्न सकियो र यदि आँखा तेर्सो छ भने अपरेसन गर्न सकिन्छ। र चौथो भनेको कस्मेटिक हो। कस्मेटिक यदि हेर्ने बेलामा मलाई राम्रो लाग्दैन भन्ने छ भने पनि अपरेसन गर्न सकिन्छ। अपरेसन दुई प्रकारले गरिन्छ। एउटा भनेको यसलाई काट निकाल्ने र फालिदिने, बेयर स्क्लेरा टेक्निक भन्छौँ। त्यो प्रायःजसो त्यो अपरेसन गर्यो भने फेरि रिकरेन्ट हुने, फेरि दोहोऱ्याएर मासु पलाउने चान्सेस एकदमै धेरै हुन्छ। र अर्को भनेको ग्राफ्ट हो। ग्राफ्ट भनेको त्यसलाई हामीले निकालेर फालिदिन्छौँ र जुन हामीले लिम्बल स्टेम सेलको कुरा गऱ्यौँ त्यो माथिबाट कन्जङ्टाइभा पातलो झिल्ली ल्याएर त्यो माथि राखिदिन्छौँ र लिम्बल स्टेम सेललाई ट्रान्सप्लान्ट गरिदिन्छौँ। सुचर लगाएर पनि गर्न सकिन्छ र आजकल फिब्रिन ग्लुले सुचर नलगाएर पनि गर्ने टेक्निकहरू आइसकेका छन्। यो भयो भने रिकरेन्सबाट हामीहरूले बचाउन सकिन्छ। रिकरेन्स हुँदै नहुने भन्ने हुन्न, तर एकदमै कम फेरिबाट पलाउने चान्सेस हुन्छ। त्यसलाई हामीले ग्राफ्ट टेक्निक यानि अटोलोगस ग्राफ्ट टेक्निक भन्ने गर्दछौँ। यी त भए हाम्रो सर्जरी, साधारणतया सर्जरीको उपायहरू। कुनै पनि कुरा हजुरहरूलाई भन्न लेख्न मन लागेको छ, कमेन्ट छ, केही क्वेसन छ र केही सुझाव छ भने कमेन्ट गर्नुहोला, नत्र मेरो doctor Prachanda Gautam YouTube channel subscribe गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।